धन्यवाद दिन चाहन्छु। त्यसै गरी परिचयात्मक आसन ग्रहणको लागि डान्स आइडलका संयोजक, जुन चाहिँ न्यू सत्यसाई कला केन्द्र बुटवल मिलन डिरेक्टर पनि हुनुहुन्छ, नृत्य निर्देशक तथा आफैमा पुराना हस्ती कलाकार आदरणीय सुन्दर गुरुङजीलाई परिचयात्मक आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
बौला जस्तो देख्छ।
डान्स आइडल यति भक्कु हुँदैन थियो, त्यसर्थ सुन्दर सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज जुरी मेम्बरको रूपमा रेगुलर जुरीको लागि हामीसँग निकै नै भर्सटाइल डान्सर हुनुहुन्छ, निकै नै चर्चित कोरियोग्राफर हुनुहुन्छ र डान्स एडभाइजर समेत रहनुभएका आदरणीय विक्रम राणाजीलाई यस स्टेजमा आएर परिचयात्मक आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी निकै नै चर्चित डान्सर तथा कोरियोग्राफर आज रेगुलर जुरीको रूपमा हामी माझ रहनुभएको छ, निकै चर्चित हस्ती आदरणीय निकै नै चर्चित हस्ती आदरणीय हाम्रो रजनी श्रेष्ठजीलाई यस स्टेजमा आएर परिचयात्मक आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीसँग आज हामीलाई सपोर्ट गर्नको लागि निकै नै दिग्गज व्यक्तिहरूको आगमन भएको छ। निकै नै चर्चित हस्ती जो नेपालको मोडलिङ क्षेत्र नयाँ उचाइमा राख्दै आइरहनु भएको छ। नेपालमा टिभीमा इभेन्टहरूको अर्गनाइजरको रूपमा रहनुहुने निकै नै चर्चित हस्ती, हामी जस्तो गाउँ गाउँ बस्ती बस्तीमा एउटा सानो सपना बुनेर बसेका व्यक्तिहरूलाई एउटा
त्यसको मुख हेर्न।
विशेष पर्सनालिटी भएका डाइनामाइट पर्सनहरू आज हामी माझ आउनुभएको छ। पवन आचार्य सरलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पवन आचार्य सर हामी माझ आइसक्नु भएको छ र नारायण सारू सरलाई पनि यस स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिन हार्दिक आग्रह चाहन्छु र उहाँलाई स्वागत गरिदिनुको लागि म यस जय माता दी इभेन्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडका CEO and founder आदरणीय राज जसवाल सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अझ हामीसँग निकै नै चर्चित हस्ती पवन आचार्य सर, नारायण सारू सर आउनुभएको छ, हृदयदेखि नै स्वागत गर्न चाहन्छु। ग्ल्यामर फिल्ममा एउटा नयाँ उचाइ राख्न सफल चर्चित हस्ती पवन आचार्यजीलाई पनि म स्वागत गर्न चाहन्छु।